शालग्राम स्वयं ब्रह्म सच्चिदानन्द विग्रहे अर्चनं पूजनं चैव सर्वदोषपशान्तये। शालग्राम शिलातोयं यः पिबेत् बिन्दुमात्रकं सर्वपापनिर्मुक्तं वैकुण्ठभुवनं व्रजेत्। सम्पूर्ण धर्मानुरागी सज्जन महानुभावहरूमा सर्वप्रथम श्री राधे राधे। र यसपालिको देवशयनी अर्थात् हरिशयनी एकादशी, ठुली एकादशीको सुअवसरमा यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना। र भक्तवृन्द, सधैँ झैँ आज पनि यहाँहरू बिचमा भएका केही सङ्कोचहरूलाई निवारण गर्नको लागि म गोपाल शरण उपस्थित भएको छु। र यहाँहरूले फेसबुक मार्फत, युट्युब मार्फत अथवा कुनै जनसमुदायहरूको कुरा अनुसार सुनिराख्नु भएको छ अहिले सामाजिक सञ्जालमा। र भोलि एकादशी आइतबार पर्न गएको छ र भोलि आइतबारको दिन तुलसी रोप्न हुन्छ कि हुँदैन, किनभने शास्त्र अनुसार त आइतबार, मङ्गलबार, शुक्रबार बारहरूमा यी तीनवटा बारहरू वर्जित छन् भनिएको छ। अब भोलि नै आइतबार पनि परेको छ, त्यसै कारणले गर्दा तुलसी रोप्न हुन्छ कि हुँदैन, रोप्ने कि नरोप्ने भन्ने दोधारमा यहाँहरू हुनुहुन्छ। र कतिपय भक्तहरूले हामी नरोप्ने, अर्को एकादशीको दिन रोप्ने भन्ने कुराहरू पनि सुन्नमा आएको छ। धेरै भक्तहरूले मलाई यो जिज्ञासा राख्नुभएको छ। र यसमा वास्तविक कुरा के हो भन्दा आइतबारै परे तापनि तिथिको आधारमा भोलि हाम्रो देवशयनी एकादशी तिथि छ। त्यसै कारण तिथिद्वारा नै अथवा पर्वद्वारा नै परिएको बारमा कुनै पनि प्रकारको दोष हुँदैन। यहाँहरूले मजाले तुलसी रोप्न सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ, पञ्चोपचारले भगवान शालग्रामको पूजा गर्न सक्नुहुन्छ अनि कीर्तन गरेर, हरिकीर्तन गरेर भोलिको महापर्व एकादशी, देवशयनी एकादशीको पूजन अर्चन गर्न सक्नुहुन्छ। त्यसै कारण भोलि आइतबार त नरोप्ने अथवा आइतबार चाहिँ म तुलसी रोप्दिनँ भन्ने जिज्ञासा, भन्ने भावना चाहिँ भोलिको लागि चाहिँ गलत हुन्छ। तर तुलसी रोपिसकेपछि, उम्रिसकेपछि, जागिसकेपछि चाहिँ तुलसीको स्पर्श गर्नु अथवा तुलसीको पात चुड्नको लागि चाहिँ यी बारहरू आइतबार, मङ्गलबार र शुक्रबार चाहिँ वर्जित मानिएको छ। जस्तै मृत्युवान भनेर जसरी हामी 1 गते, 10 गते, 19 गते र 28 गतेलाई मानेका छौँ। अब 1 गते कुनै आमालाई प्रसव वेदना सुरु हुन्छ भने त्यो दिन मृत्युवारको दिन सन्तान नजन्माउने भन्ने प्रश्न कतिको उपयुक्त हुन सक्ला? ठिक त्यस्तै प्रकार भोलि तुलसी रोप्नु भनेको तुलसी मातालाई जन्म दिनु हो। त्यसै कारण भोलि जन्मिँदै गरेकी अथवा हामीले तुलसी आराध्य, तुलसी राधा कृष्ण स्वरूप भएकी तुलसी माताको चाहिँ भूमिमा स्पर्श गरेर उमार्नु अथवा रोप्ने कार्यमा आइतबार अथवा कुनै पनि बारले स्पर्श गर्दैन, त्यसको दोष हुँदैन। त्यसै कारण भोलि यहाँहरूले मजाले तुलसीको पूजन गर्न सक्नुहुन्छ, एकादशीको व्रत बस्न सक्नुहुन्छ र त्यहाँदेखि उता मोठमा अथवा कुनै पनि पवित्र ठाउँमा चाहिँ आह्वान गरेर जागिसकेको तुलसीको अनि मात्र शुक्रबारको दिन, मङ्गलबारको दिन, आइतबार, सङ्क्रान्ति, औँसी पूर्णिमा, मृतको चाहिँ जुठो परेको बेलामा, सुतक परेको बेलामा, रजस्वला भएको बेलामा, साँझको बेलामा, रातको बेलामा अनि आफू चाहिँ अशुद्ध भएको बेलामा, यस्ता तिथिहरूमा व्यतिपात योग परेको बेलामा चाहिँ अनि तुलसीलाई स्पर्श गर्नु हुँदैन। त्यस्तो बेलामा यदि पूजन गर्नु पर्यो भने परैबाट स्पर्श नगरिकन वन्दना पूजन गरेर गर्न सकिन्छ। र विष्णु दीक्षालाई लिएका परम वैष्णवहरू जो भगवान शालग्रामको पूजा गर्नुहुन्छ त त्यस्ता व्यक्तिहरूको लागि तुलसी पत्र तोड्नको लागि कुनै पनि दिन निषेध गरिएको छैन। त्यसै कारण यहाँहरू सम्पूर्णलाई म अवगत गराउन चाहन्छु, भोलि पर्न गएको देवशयनी एकादशी आइतबार परेको छ र यो आइतबारले केही गर्नेवाला छैन। यहाँहरू सङ्कोच नलिनुहोस् र भोलिको दिन यहाँहरू मजाले तुलसी रोपेर भोलि तुलसीको पूजन अर्चन गरेर यहाँहरूले एकादशी महापर्वको उत्सव मनाउनुहोस्, भगवानको हरिकीर्तन गर्नुहोस् र पाएक पर्ने ठाउँमा, मन्दिरमा, देवालयमा गएर यहाँहरूले हरिकीर्तन गर्नुहोस्। एकादशी महात्म्य को चाहिँ कथा सुन्न सक्नुहुनेछ भन्दै यहाँहरू सम्पूर्णलाई फेरि पनि तुलसी महोत्सव अर्थात् हरिशयनी एकादशीको मङ्गलमय शुभकामनाका साथ यिनै जानकारीको साथ म बिदा हुन चाहन्छु। श्री राधे, श्री हरि रक्षतु राष्ट्रम।